यहाँ तिम्रो नाम कसैले के भनेर सोध्यो भने टिना भनेर भन्नु है।
टिना? तर मेरो नाम कल्पना हो सर।
यस्तो ठाउँमा कल्पना, सपना, विपना भन्ने नाम चल्दैन के। टिना, जिना, हिना। त्यही भएर आजबाट तिम्रो नाम टिना। कसैले सोध्यो भने मेरो नाम टिना भन्नु है।
तर सर मैले काम चाहिँ के गर्नुपर्छ सर?
ऊ त्यो पछाडि टेबल पछाडि बस्ने ग्राहकहरू देखाएको छौ? तिनीहरू हाम्रो रेगुलर ग्राहकहरू हुन्, बुझ्यौ? हो, तिम्रो काम भनेको तिनीहरूसँग गएर सँगै बस्ने, तिनीहरूलाई जति सक्दो धेरै खानेकुराहरू मगाउने, रक्सी मगाउन लाउने, खाने खुवाउने। तिमीलाई पनि कहिलेकाहीँ खाऊ भन्छ होला, तिमीले पनि खाइदिनुपर्छ, बुझ्यौ?
रक्सी खाने? म त रक्सी खान्न।
किन खान पर्यो? खा जस्तो गरेर राखिदिए भइहाल्यो नि, बुझेनौ? जसरी हुन्छ उनीहरूलाई खुसी पार्ने। उनीहरू आज आछन् भने भोलि पनि आऊ, पर्सि पनि आऊ आऊ बनाउने, त्यही हो तिम्रो काम है। ल जोइन the table, जाऊ जाऊ, तिम्रो काम सुरु, जाऊ।
म जान्छु है।
बस न।
नाइ, म अहिले पछि आउँछु कि। म जान्छु। जान्छु है, बाई बाई।
आऊ बस, आऊ बस। आऊ न बस, आऊ बस। कति राम्री रहेछ नि, नयाँ आएकी नानी तिमी?
सर खानुहोस् न सर। सर खानुहोस् न सर।
तिम्रो नाम चाहिँ के पर्यो नि?
मेरो नाम टिना हो।
टिना, कति राम्री, कति राम्रो नाम। तिमी पनि खाऊ न।
म रक्सी खान्न सर।
खाऊ न।
म खान्न सर।
खाऊ न, खाऊ।
म खान्न सर।
खाऊ न।
म रक्सी
ल भइहाल्यो, नखाऊ। तिमी मसित बिहा गर्छौ?
गधा, तेरो घरमा दिदी बहिनी छैन?
तैँले मलाई चड्कन हाल्ने? तेरो चड्कन खान आएको होइन, रक्सी खान रक्सी। यसो यता आइज, यता आइज भन्या। तेरो यहाँ रक्सी खान आएको, यसको थप्पड खान आएको हो म?
Sir, sorry sorry.
के सरी, के सरी?
Sorry sir.
के सरी?
Sorry sir. टिना, के गरेको तिमीले यस्तो?
सर, यसले मसँग मिसबिहेभ गर्यो। यसले मेरो संवेदनशील अङ्गमा छुयो सर। म त्यसैले म चर्कन हान्दिएँ यसलाई सर।
सहन पर्छ तिमीले। तिमीलाई मैले त्यसै पैसा दिएको छु? ग्राहकले हात हाल्यो भन्दैमा तिमीले ग्राहकलाई चड्काउने, यस्तो मिल्छ? तिमीलाई मैले के को लागि तलब दिएको?
Sorry sir.
के सरी तँलाई त?
जाऊ, केटी मान्छेलाई हात हाल्न खोज्ने?
यो झ्याउरीले गालामा हिर्काएपछि हाल्नु पर्ने नि त।
हान्दैन त। तपाईँ जस्तो मान्छेलाई त टक्कै सजाय दिए पनि पुग्दैन। मैले अघिदेखि हेरिरहेको छु तपाईँले उप्रति गरेको व्यवहारलाई। आफ्नै देशको चेलीबेटीलाई इज्जत गर्न जानेको छैन तपाईँले।
त कस्तो? तँलाई त
म तेरो काड हुँ।
Bouncer, bouncer sir, please.
तँलाई म छोड्दिनँ, सबलाई म सिद्धाइदिन्छु। तँलाई
Sir, please, sir, please, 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 sir,
म छोड्दिनँ। तँलाई छोड्दिनँ। तँलाई।
sir, please, please, sir, please.
Sir,
गइहाल यहाँबाट, गइहाल तिमी, गइहाल यहाँबाट।
सर, प्लिज सर, त्यसो नगर्नु सर। बरु किचनको काम भए पनि हुन्छ सर, भाँडा माझ्ने काम दिए पनि हुन्छ सर। मलाई मैले जागिर पाएँ भनेर गाउँबाट भाइ बहिनीलाई पढाउँछु भनेर यहाँ काठमाडौँ लिएर आइसकेँ सर। अब भाडाको डेराको भाडा पनि तिर्नुपर्छ सर, मैले खुवाउनु पर्छ, पढाउनु पर्छ उनीहरूलाई सर।
मेरो ग्राहकलाई हात हाल्ने, मेरो ग्राहकलाई हात हाल्ने, तिमीलाई म यहाँ राख्छु, तिमी गइहाल, गइहाल, गइहाल।
सर, सर, तपाईँले यस्तो लुगा लगाउनु पर्छ भन्नुभयो, मैले यस्तै लुगा लगाएँ सर। कपाल रङ्गाउनु पर्छ भन्नुभयो, मैले त्यो पनि माने। अहिले कसैले मेरो शरीरमा हात हाल्दा चुप लाग्यो भन्नुहुन्छ तपाईँ?
चुप लाग्न पर्छ, चुप लाग्न पर्छ। त्यसै तलब दिन्छु म तिमीहरूलाई, त्यसै पैसा यहाँ आउँछ। जाऊ तिमी, गइहाल, गइहाल।
रोक्नु, कहाँ जान लाग्नु भयो? भन्नुहोस्, कहाँ जान लाग्नु भएको?
कहाँ जानु? डेरा जान लागेको।
डेरा जान? तपाईँको डेरा कहाँ नि?
सोह्रखुट्टे।
सोह्रखुट्टे। म तपाईँलाई पुऱ्याइदिउँला नि, हुँदैन? एक्लै हिँड्नु हुँदैन। सुन्नुहोस् त, किन पिरिनु भएको तपाईँले? के भयो तपाईँलाई?
मैले मेरो भाइ बहिनीलाई गाउँबाट पढाउँछु भनेर यहाँ लिएर आएँ, म पनि पढ्छु भनेर यहाँ बसेँ। अब म उनीहरूलाई कसरी पढाउने? डेराको भाडा पनि कसरी तिर्ने र म पनि कसरी पढ्ने? बाबाआमालाई म के जवाब दिने होला भन्नुहोस् त?
यसरी नआत्तिनुहोस् न, म तपाईँलाई योभन्दा पनि राम्रो ठाउँमा काम लगाइदिउँला। केटी मान्छेहरूले यस्तो ठाउँमा काम गर्नु हुँदैन के?
के भयो र? म जस्तै मेरो साथीहरू पनि यस्तै काम गरिरहेछन्, इज्जतमा बसिरहेछन्। के यस्तो काम गर्दैमा नराम्रो भइन्छ र?
त्यही पनि त्यस्ता नराम्रा मान्छेहरूसँग काम गर्नुपर्छ, एक दिन न एक दिन त नराम्रो गरिहाल्छन् नि। तपाईँ ढुक्क भएर बस्नुहोस्, म तपाईँलाई त्योभन्दा राम्रो काम लगाइदिन्छु।
मेरो डेरा यहीँ माथि छ। म
मेरो नाम सुरेश हो, म काठमाडौँमा बस्छु, मेरो ब्याङ्कमा जागिर पनि छ। तपाईँलाई म भोलि भेटौँला नि।
एकछिन चिया खाएर।
होइन होइन, राति भइसक्यो, म भोलि तपाईँलाई भेट्छु।
काठमाडौँको ठाउँ यस्तो महँगो बसाई, लाउनै पर्यो, खानै पर्यो। आफूले मात्र खाएर लाएर पनि पुगेन। दुईटा ससाना भाइ बहिनीको लालन पालन, स्कुलको शुल्क, यो सबै अभिभारा कल्पनाले कसरी लियोस्? तर यो सबै समस्यामा नायक भएर सुरेश अगाडि उभिन्छन् र कल्पनाको हरेक समस्याको समाधान गरिदिन्छन्।
कल्पना सुरेशसँग ज्यादै नजिक हुन्छिन्। एक दिन मात्रै सुरेशसँग भेट भएन भने कल्पना शून्यताको महसुस गर्न थाल्छिन्।
को हो? ढोका खुल्लै छ, भित्र आउनुस्।
त्यसरी खुल्लै राख्नुहुन्छ? फेरि चोरहरू आयो भने एकैपल्टमा भित्र आउनुहोस् भन्ने हो।
ल ल, चोर भए नआउनुस्, नत्र भए आउनुस् है।
ढोका खुल्लै छ भनेको, भित्र आउनुहोस् न। ए बा, आमा, आऊ भाइ, हेर न बा र आमा आउनुभएछ।
ल कोठा त ठ्याक्कै परेछ।
के छोरा, सन्चै छ तिमीहरूलाई?
सन्चै छ। अनि तपाईँलाई नि आउनु न बा।
सन्चै छ। यिनीहरू त हेर त।
ल हेर, कोठा त राम्रै रहेछ।
ल यति ल छोरा यहाँ बस।
ए पढिरहेको रहेछ त यिनीहरू त। आफै तिमीहरूले पढिरहेको देखेर कस्तो खुसी पो लाग्यो त मलाई त। अनि दिदी खै त?
दिदी त सुरेश दाइसँग बाहिर घुम्न जानु भएको छ।
सुरेश दाई? को सुरेश दाई हो? को सुरेश दाई? अफिस जान्न थियो?
अफिस त गएकै दिनमा बा खुस्किहाल्यो नि।
ला
अफिसमा काम नपाएर कस्तो रुनु भएको।
अनि
सुरेश दाले हामीलाई कस्तो माया गर्नुहुन्छ।
सुरेश दाई को हो त्यो सुरेश भन्ने प्राणी? त्यसलाई हामीले पढ्न पठाएको हो कि त्यो सुरेश भन्नेसँग घुम्न पठाएको हो? अफिस पनि जान्न रे, के काम गर्छ, कसरी खाने हो, चित्तालको।
हेर बदमासहरू ढोका खुल्लै राखेको। आउनुहोस् सुरेश। बा, आमा कहिले आउनुभयो? आमा सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ आमा?
ए अनि उहाँ को सुरेश नि?
नमस्ते आमा, बा नमस्ते। हजुरहरूको फोटो त पहिले देखिसकेको थिएँ, अहिले प्रत्यक्ष भेट हुन पाइयो। म नै हुँ सुरेश।
होइन हौ, तँलाई सहर पढ्नु पठाएको कि घुम्नु पठाएको? अफिस पनि जाँदैन सर, के हो तेरो चाला?
अफिस त गएकै दिनमा छोडिदिएँ, त्यहाँ एकदमै नराम्रो भयो।
अनि के गरी खानु, के गरी कोठा भाडा तिर्नु, भाइ बहिनी के गरी पढाउनु?
आमा, बा, भगवान्ले राम्रो पनि गर्दा रहेछन्, नराम्रो पनि गर्दा रहेछन्। म एकदम नराम्रो ठाउँमा काम गर्न पुगेँ। त्यस नराम्रो ठाउँमा मेरो राम्रो मान्छेसँग परिचय भयो। उहाँले अहिले सबैजनाको हेरविचार गर्नुहुन्छ।
भर्खर चिनजान भएको मान्छे यत्रो सहयोग गर्नुभएको छ भनेपछि के स्वार्थ छ उहाँको?
खै के स्वार्थ छ जस्तो त मलाई लाग्दैन।
यदि प्रेमलाई स्वार्थ भनिन्छ भने त्यो स्वार्थ रहेछ ममा। मैले कल्पनालाई हृदयदेखि नै प्रेम गर्छु। उसलाई बिहे गरेर जीवन सङ्गिनी बनाउन चाहन्छु म उसलाई। उसको हात मेरो हातमा दिनुभयो भने धेरै सुखले राख्नेछु म कल्पनालाई।
तर तपाईँले त यस्तो कुरा कहिले पनि गर्नुभएको थिएन मसँग।
जसले हृदयदेखि नै प्रेम गर्छन् उसलाई यस्तो कुरा गर्न निकै डर लाग्दो रहेछ। मैले पनि धेरै प्रयास गरेँ तर कहिल्यै सकिनँ। तर आज सबैको सामु म कल्पनालाई माया गर्छु भन्ने कुरा बताउन चाहन्छु।
अब तपाईँले बिहे गर्ने त कुरा गर्नुभयो, घर कहाँ हो तपाईँको, के हो? अब तपाईँको आमा बाउसँग पनि त कुरा गर्नु पर्यो।
मेरो यो दुनियाँमा तपाईँहरू बाहेक कोही पनि छैन। म सानो हुँदाखेरि मलाई बुवा मम्मीले छोडेर गइसक्नुभयो। पोखरामा एउटा सानो घर छ र काठमाडौँको एउटा ब्याङ्कमा जागिर गर्छु। कल्पनालाई राम्रोसँग पाल्न सक्छु म।
गणनान्त्वा गणपति गुं हवामहे, वीरनान्त्वा वीरपति गुं हवामहे, निधिनान्त्वा निधिपति गुं हवामहे। वसो मम आमुजानि गर्भधं त्वमुजासि गर्भधं। गायत्री त्रिष्टुभ तनिष्टुभं कत्या सह त्रिण्यागपुष्टिभिः सम्यन्तु त्वा द्विपदा चतुर्पदा स्त्रीपदा।
जसकटपदा वेच्छन्द जससन्दस देवी समयन्तु तसस्तु मससन्द सा बृहत चप्रमारेखाया सप्तदैव प्रयोगं पन्था मनोदृश्य धीरानले भिरिरथ्यु नरसिंह जाग्रत दूरं देवी पन्थ दुष तथा तथैव दूरङ्गमन ज्योतिखान ज्योतिरेकं तनवीमन शिव सङ्कल्पमस्तु। हरि ओम सहस्रशिरः पुरुष सहस्राक्ष सहस्रपात सबभूमि गुं सर्व तस्य कृत्वा यतिष्ठत सङ्गलं पुरुष एव गुं सर्वं जेदभूतं जेतवं उत मृततोषे सानो जेजनेन तिरुवति हितावानस महिमातो जयमुष पुरुष पादस्य भवत् पुनः।
किन टुलाइरहनु भएको? के भयो तपाईँलाई?
कल्पना, हिजोसम्म त म एक्लै थिएँ, कुनै चिन्ता थिएन, तर अबदेखि त तिमी पनि मेरो जिन्दगीमा आयौ। तिमीलाई खुसी दिन नसकुला कि भनेर साह्रै चिन्ता लागिरहेको छ मलाई।
मलाई तपाईँको माया मात्र भए पुग्छ, मसँग सबै थोक छ।
कल्पना, म तिमीलाई संसारको सबैभन्दा खुसी मान्छे बनाउन चाहन्छु। राम्रो बङ्गलामा सजाउन चाहन्छु, राम्रो मोटरमा सरेर घुमाउन चाहन्छु। म तिमीलाई धेरै खुसी दिन चाहन्छु।
मान्छेले धेरै ठुलो सपना देख्नु हुँदैन, यदि पुरा भएन भने आफूलाई दुःख लाग्छ। बैंकमा पनि जागिर छँदैछ, तलब पनि आइहाल्छ, लाउन खान पुगिहाल्छ। यदि भाग्यमा रहेछ भने म पनि पढाइ पुरा गर्छु अनि कमाइहाल्छु नि।
मैले अरबमा काम गर्नको लागि सानो दरखास्त दिएको थिएँ, उताबाट हुन्छ भन्ने चिठी आएको छ।
के रे, तपाईँ अरब जाने रे? अह, यो हुन सक्दैन, म तपाईँ बिना एकछिन पनि बाँच्न सक्दिनँ।
त्यसो भए तिमी पनि मैसँग हिँड न त, श्रीमती लिएर आउन पाइन्छ भनेकै छ।
अनि मेरो पढाइ?
हेर कल्पना, नेपालमा पढेर के हुनेवाला छैन। यहाँ बिए एमए पढेका मान्छेहरू त काम नपाएर यसै भौतारिरहेका छन्। उता मेरो तलब खाइलाई 1 लाख जति हुन्छ। फेरि तिमीले पनि काम गर्यौ भने 50,000 जति कमाउन सकिन्छ। महिनामा 1.5 लाखबाट 1 लाख मात्र जोगाउन सक्यो भने पनि 10 वर्ष दुःख गरियो भने हाम्रो जिन्दगी सुखमय हुन सक्छ। अनि हाम्रो बालबच्चाहरूले पनि त सुख पाउँछन्।
हेर्नुहोस्, मान्छेलाई जति भए पनि पुग्दैन, बरु आफ्नै देशमा दुःख सुख गरेर बसौँ न, हुँदैन? फेरि मैले आफ्नो भाइ बहिनीलाई पनि ल्याएकी छु, अनि उनीहरूको पढाइ।
उनीहरूलाई काठमाडौँको कुनै राम्रो होस्टेलमा ल्याएर राखिदिउँला नि, पैसा छँदैछ।
उसो भए तपाईँ मात्र जानुहोस्, म त यहीँ बस्छु।
हेर कल्पना, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। तिमी पनि मसँग हिँड न है।
अनि हामी दुवैजना प्लेनमा जानलाई कति पैसा लाग्छ, कहाँबाट ल्याउने?
खर्च कम गर्नलाई हामी यहाँबाट गाडीमा इन्डिया जाउँला, त्यहाँबाट कागजपत्र मिलाएर भिसा लिएर प्लेनमा अरबतिर जाउँला। अनि तिम्रो भाइ बहिनी अनि हामी सबैको भविष्य पनि त राम्रो बन्छ। तिमी कस्तो कुरा नबुझेको कल्पना।
श्रीमती भएपछि श्रीमानले भनेको हरेक कुरामा विश्वास गर्ने नेपाली महिलाको बानी पनि हो र बाध्यता पनि हो। कल्पना पनि श्रीमानको विश्वासमा विदेश जान विवश हुन्छिन्। उनलाई आफ्नो आमा बाबु भाइ बहिनीको मायाले ज्यादै सताउँछ। तर के गर्ने, श्रीमानले भनेको ठाउँमा जानै पर्यो। अरब जाने कागज भिसा मिलाउने भनेर उनी कहिले नचिनेको कहिले न।
नमस्ते भाइ।
अरे सुरेश, तिमी नेपाल से आ गयो, welcome welcome. इस बार ना लड़की तो बहुत सुंदर लेकर आया। हाँ
सुरेश प्लिज जाउँ न सुरेश, म जान्छु सुरेश।
बस न यार,
सुरेश
के नखा देखिरहेको छु? बस न एकछिन, आफ्नै ठाउँ हो, आफ्नै साथीहरू हो, बसे त।
हाय मेरी रानी, इधर आजा, थोड़ा मेरे नजदीक आजा ना, काहे को डरती है? हाँ मेरे को भी तो नेपाली बोलना आता है, थोड़ा इधर आओ, इधर आओ, बस ना मेरे पास बस।
बस्दिनँ म यहाँ, बस्दिनँ म यहाँ। सुरेश प्लिज जाउँ सुरेश, सुरेश बिन्ती छ सुरेश,
के ताल देखाइरहेको छौ यार, बस न एकछिन, कति नखा देखाइरहेको, बस एकछिन।
सुरेश।
भगवान, ओ भगवान, वो लड़की को ना क्या भन्छ अंदर लेकर जाओ। हाँ
यही हो सुरेश।
अहिलेसम्म त मैले मात्र तँलाई माया गर्थेँ,
सुरेश प्लिज,
अबदेखि इसाराले तँलाई माया गर्नेछु। जा जा, चल
Suresh, please Suresh, please Suresh.
जा जा, नखरा लिएर देखाउँछ।
तँ नीच, तँ पापी, तँ राक्षस, थु, तेरो त सत्यानाश होस्। तैँले त मलाई रुवाइस्। म तँलाई छोड्दिनँ, म तँलाई छोड्दिनँ।
अरे भाई साहब आ जाओ आ जाओ, बैठो।
बाइको हालखबर के छ?
अरे सब ठीक ठाक है।
अनि केटी कस्तो लाग्यो त?
अरे इस बार न तिमीले लिएर आएको वो केटी न बहुत अच्छी है, वो क्या भन्छ मेरे को दिल जीत गया। हाँ।
नाटक पनि त बहुतै गर्नु पर्यो नि। 30,000 आइसी खत्तम भयो यहाँसम्म यसलाई ल्याउनुको लागि।
अरे भाई साहब तिमी यस्तो यस्तो माल लेकर आओ ना, क्या भन्छ 30,000 20,000 को बात छोड़ दो। हाँ म न तिमीलाई इस बार पूरा 60,000 दूंगी। हाँ 60,000 भारू वो भी।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।